नमस्कार। नेपाल ट्रेड युनियन महासंघ जिफन्टको संस्थापक घटक युनियन युनिट्राभको 42औं स्थापना दिवसको हार्दिक शुभकामना। तत्कालीन निरङ्कुश पञ्चायती तानाशाही कालको कठिन भूमिगत अवस्थामा 2040 साल वैशाख 1 गते नेपाल ट्रेकिङ मजदुर सङ्घको नामबाट हालको युनिट्राभ स्थापना भएको हो। कठिन भूमिगत अवस्थामा स्थापना भएको नेपाल ट्रेकिङ मजदुर सङ्घ स्थापना कालदेखि 2046 सालसम्म प्रजातन्त्र स्थापनाको आन्दोलनमा सक्रिय रहेको थियो भने 2046 सालमा नेपालको पर्यटन क्षेत्रका मजदुरहरूको हक अधिकारका लागि 84 सूत्रीय मागपत्र नेपाल सरकारलाई पेश गरेको यस सङ्गठनले 2047 सालको प्रजातन्त्र पुनर्स्थापनापछि ट्रेकिङ मजदुरहरूको मर्यादित काम र उचित ज्यालाका लागि कार्य सुरु गरेको थियो। 2051 सालमा विधिवत रूपमा नेपाल ट्रेकिङ मजदुर सङ्घको नामबाट दर्ता भएको यस सङ्गठनले 2057 सालमा सम्पन्न सातौं अधिवेशनबाट आफ्नो कार्यक्षेत्र फराकिलो पार्दै ट्राभल्स तथा राफ्टिङ क्षेत्रमा क्रियाशील श्रमिकहरूलाई समेत सङ्गठित गर्दै सङ्गठनको नाम नेपाल ट्रेकिङ ट्राभल्स राफ्टिङ मजदुर युनियन युनिट्राभ राख्ने निर्णय गर्यो। 2062-63मा गणतन्त्र स्थापना गर्ने आन्दोलनमा पनि अहम भूमिका खेलेको यस युनियन समयक्रमसँगै सम्बन्धित क्षेत्रका श्रमिक हक अधिकारबारे आन्दोलित यो युनियनले नवौं राष्ट्रिय अधिवेशनबाट एयरलाइन्स र कार्गो क्षेत्रमा रहेका श्रमिकलाई पनि समेट्यो र Nepal trekking travels rafting airlines मजदुर युनियन युनिट्राभ नाममा क्रियाशील रहँदै आयो। युनियनको प्रभाव र सक्रियताको फलस्वरूप कल्याणकारी कोष, ज्याला वृद्धि, बिमा रकमको वृद्धि लगायत विभिन्न हिमालको बेस क्याम्प, नदी, ताल, तलैया, सिमसार क्षेत्र सरसफाई अभियान सञ्चालन निरन्तर गरिरहने पहिलो संस्थाको रूपमा यो युनियन स्थापित छ। तर अझै पनि यस क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि गर्नुपर्ने काम धेरै बाँकी छ। हामीलाई थाहा छ, सङ्गठित शक्ति बिना अधिकार पाइँदैन। तसर्थ प्राप्त उपलब्धिको रक्षा र थप प्राप्तिका लागि सङ्घर्ष गर्नु हाम्रो बाध्यता हो। उपलब्धिको रक्षा, गुमेका उपलब्धिलाई प्राप्त गर्न जुझारु र सङ्घर्षशील युनियनले मात्र सम्भव हुन्छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टको महत्त्वपूर्ण घटक युनियनको रूपमा रहेको यो अन्तर्राष्ट्रिय स्तरमा आइयुएफ र आइटिएफसँग आबद्ध रहेको छ। स्थापना दिवसको यो अवसरमा हामी यो क्षेत्रमा पूर्ण रूपमा सामाजिक सुरक्षा कोषमा सहभागिता, श्रमिक पञ्जीकरण, वर्तमान मूल्य बजार सूचाङ्कको आधारमा ज्याला वृद्धि, पर्वतारोहणमा रहेका सबैको बिमा रकममा स्तर अनुसारको वृद्धि, बन्देज गरिएको एकल पदयात्राको पूर्ण कार्यान्वयन र श्रमिक आपूर्ति गर्दा श्रम कानुनको पूर्ण पालना, नेपाली गाइड बिना गरिने पदयात्रालाई पूर्ण निषेध जस्ता समसामयिक विषयमा सम्बन्धित पक्षको ध्यानाकर्षणका साथै पूर्ण रूपमा श्रम कानुनको कार्यान्वयन गर्न जोरदार माग गर्दै यस क्षेत्रमा रहेका चुनौतीहरूलाई सामना गर्न स्थापना दिवसले थप प्रेरणा मिल्ने विश्वाससहित मर्यादित कामको आन्दोलनमा जिफन्ट सधैँ अग्रभागमा रहेर साथ सहयोग गरिरहने प्रतिबद्धता जनाउँदै पुनः स्थापना दिवसको हार्दिक शुभकामना। धन्यवाद।